स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म र मेरो बुढा चाहिँ अब हामी यस्तो रातिको यहाँ राउन्डिङ गर्दैछौँ, यसो पर घुमेर आउँ कि भनेर है। अन्त यहाँ हुनुहुन्छ हाम्रो जोन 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 टक्क लगाएर देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यसो यो गाउँलाई यताबाट राउन्ड गर्ने भन्ने छौँ। चिचिम्रा पार्कसम्म जान्छौँ हामी। पहिला चाहिँ यताबाट जान्थ्यो भने मेन बाटोबाटै, अहिले यता साइडबाट पनि बाटो छ कि, यताबाट जाँदा नि यताबाट जाँदा पनि त्यही पुगिन्छ। अनि हामी चाहिँ यताबाट जाँदैछ, जान्छौँ। हेर्दै गर्नुहोस् भिडियो। र हामी जाँदैछौँ है। यहाँ यस्तो बाटो छ, सानो बाटो चाहिँ माथि पुग्नुलाई। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मकै, वाउ है। ल यस्तो छ बाटो यहाँ फेरि सानो सानो हो, सानो। टिमुरको बुट्टा हेर्ने, टिमुरै टिमुर फलिराखेको छ। हामी चाहिँ आइमा बाटोमा, अघि चाहिँ हामी यो बाटो ठ्याक्क त्यहाँबाट आएको नि त, सर्टकट। अब चाहिँ माथि जान्छौँ यस्तै बाटो भएर। हजुरहरूले कतिजनाले सोध्नुहुन्छ कि मलाई यो कुन ठाउँको भिडियो भनेर है। हेर्दै हुनुहुन्छ भने यो हामी बस्ने ठाउँ चाहिँ बागलुङमा पर्छ है, गलकोट 11 रिघा बागलुङ नगरपालिका, गलकोट नगरपालिकामा पर्छ है। ल अब म हजुरलाई सिन देखाइदिन्छु टक्क लगाएर। वाह, यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ ऊ यो खोला हेर्नुहोस्, यो अस्तिको हाम्रो यो साउने खोला भन्छ यसलाई। ट्याक्क लगाएर यहाँदेखि है, यो पारी चाहिँ ठुलो रिघा भयो, यो चाहिँ रिघा ऊ लाम्चेको चोक। त्यहाँ चाहिँ मेरो भिडियो चाहिँ धेरै जस्तो स्टोरी चाहिँ यहाँनिरको आउँछ नि त, हामी बस्ने चाहिँ यो घरमा हो नि त, त्यही भएर यता साइडको स्टोरी मात्रै आउँछ पानी पर्ने बेलामा चाहिँ म चाहिँ स्टोरी हालिराखेको हुन्छु। ऊ यसरी छ है, यो मकैहरू यस्तो छ हेर्न सक्नुहुन्छ। अब चाहिँ मकैको सिजन हो नि त। वाउ, अनि यो फुल हेर्नु कस्तो मिठो बास आउँछ। यो फुल राति राति फुल्दो रहेछ कि यो फुलहरू चाहिँ, कस्तो दामी बास आउने यो फुल चाहिँ। यस्तो छ बाटो यहाँ है, जोनले मलाई हेर्दै हुन्छ वहाँबाट। ओ यस्तो छ यहाँ। यो हेर्न सक्नुहुन्छ नि, यो फुलै, यो फुलले कसलाई थाहा। यहाँ त यो त बार, यहाँ चाहिँ यस्तो घरको बारहरू जस्तो यस्तो के साइड साइडमा लाउनुहुन्छ नि त बार गराएर। अनि त राति अस्ति हामी जोन र म कहाँ हरि म्यामको घरबाट खाना खाएर फर्किने बेलामा त्यहाँ कमल दाईकोमा यस्तो मिठो बास आयो, के बास आएको भनेको त त्यही फुल रहेछ, राति मात्रै फुल्दो रहेछ। म पनि फर्स्ट टाइम देखेको। हेर्नु न यहाँ त यही फुल हो यो, जता पनि यो त घरको छेउछेउमा सबै बार बार गराएर रोपेको हुन्छ। कस्तो मिठो बास आएको। यहाँ छ यस्तै बाटो है, यहाँ त अलिक डर लाग्दो छ कि यतातिर बाटो पनि। उयो हेर्नु न यो फुलहरू, वा कस्तो मिठो बास आउँछ राति। हजुरलाई देखाइदिइहालेँ, सब फुलेछ है। अनि यता त्यस्तो धेरै घर त छैन कि, अलिअलि मात्रै छ, त्यहाँदेखिको त्यहाँसम्म छ। उतापट्टि साइडतिर घर छ नि त धेरै, यतापट्टि साइडमा छैन। उताबाट यताबाट त्यही पुग्ने हो। अहिले देखाइदिइहाल्छु म कहाँ पुग्छौँ भनेर। अहिले चाहिँ हामी यताबाट गर्छौँ, फर्किने बेला चाहिँ उताको बाटो निस्किन्छौँ, उताबाट आउँछौँ। यहाँ चाहिँ यस्तो, यो पनि घरै होला। यहाँ पनि बस्नुहुन्छ झन् मान्छे कि गोठ होला? गोठ होला क्या। त्यो खोलाको आवाज यति यहीँ आएको छ। अस्ति हामी खोलामा पनि गएको भिडियो थियो नि त, त्यही खोलाको। त्यति बेला पानी नै थिएन, अहिले त बर्खा लागेर यति यहीँ माथि घुवा गरेको आवाज सुनिन्छ। म खङ्ने तर्सिरा। उ त्यो हेर्नु न, मान्छे बनाइदिया रहेछ। त्यो यहाँ गोठ हो क्या यो, मान्छे घर छैन यता धेरै गोठहरू। त्यो चाहिँ सिसा खानी हो है, सिसा खानी। कस्तो आवाज आएको नि जोन खोलाको के, यहीँ स्वा गरेर राति झन् कस्तो सुनिन्छ आवाज। चराको आवाज पनि सुन्नु भयो होला, चराहरू कराइरहेको छ। यता सबै यो यतातिर चाहिँ के हो भने घर चाहिँ यता माथिल्लो साइडतिर छ नि त, यतातिर चाहिँ घाँसहरू काट्न आउने आफ्नो के भन्छ जोन त्यसलाई, आफ्नो जङ्गल के, जङ्गल अरे वन के भन्नाले अब बिहान साँझ घाँस काट्न त यतै आउनुहुन्छ नि त सबै गाउँको मान्छेहरू। अनि यतातिर चाहिँ बिहान साँझ आउनुहुन्छ घाँस काट्न। मलाई त डर लाग्छ नि त यताको बाटो हिँड्नु फेरि, यस्तो चिप्लो हुन्छ। अहिले पानीको रेनीको सिजन हो नि त, यो यस्तो चिप्लो खालको बाटोहरू। यता त सबै जङ्गल हो यिनीहरू, के अरे घाँस काट्न आउने ठाउँ। यता पनि मकै रोप्नु भएको रहेछ। हुमु म्यामको छ नि यता साइडतिर, अस्ति नै हामी आएको थियौँ नि कता। यतातिर हेर्दा अर्कै देख्ने जुन, बाफ्रे त्यो कत्रो देख्दो रहेछ त्यो पहाड त जुन। अहिले हरियाली भएर मात्रै राम्रो देखेको है त्यो जङ्गल जङ्गल। पानीको पाइप, पानी पानी छ यहाँ, पानी परेको। त्यही भएर म सुस्तरी हिँड्छु, जोनले चिप्लिन्छ भन्नुभयो। हजुर। अहिले चाहिँ हामी कति बजे हिँड्दैछ? जो कति बजे छ अहिले? 6, 6:30। किनकि आजकल त ढिलो रात पर्छ नि त, त्यही भएर हामी घर स्कुलबाट छुट्टी भएर घर गएर खाजा खाएर घुमेको। जोनले पात्नु भयो साथीहरू, हेर्नुहोस् त, जोनले मेरो अगाडि हिँड्दै ग्यास उडाउँदै हिँड्नु भएको छ अघिबाट, पुइक पुइक पात्दै के। वा कस्तो राम्रो देख्छ है।
हामी अस्ति गएको त्यही पुल होइन, देख्दैन थियो पानी, अहिले देख्यो भने कस्तो
हेर्न सक्नु त्यो पुल हो। हामी त्यही अस्ति खेलेको चाहिँ त्यही पुलको माथि त हेर्न आउनु देख्छ क्या यहाँदेखि आउनु त।
देख्छ बिस्तारै गर्छ।
पुलको ऊ त्यो माथि त अनि हामी त्यो छ नि है, त्यो पुलको यतापट्टिबाट त्यस्तो गर्दा आएको नि त होइन त। ए अहिले त्यस्तो पानी पानी देख्यो पानी। वाह पुलै पुल। न्युरे यिनीहरू चाहिँ के हो थाहा छ? फर्न भन्छ इङ्ग्लिसमा है जोन, FERN fern. Neuro भनिन्छ, डौरे भनेको त मोटो हुन्छ, न्युरे हो यो। वा हेर्नु त, ओ यहाँ तल गाउँबाट नि हाम्रो स्कुलमा आउनुहुन्छ साथी, हेर्नुहोस् त यहाँदेखि। अस्ति हामीलाई जानु 1 घन्टा खुट्टा थरथर भएर बिचरा यहाँदेखि मेरो स्टुडेन्टहरू आउनुहुन्छ पढ्नुलाई यति माथि, सानो बच्चाहरू नर्सरी एलकेजीमा। गाउँमा यस्तै हुन्छ, स्कुल टाढा टाढा हुन्छ है, के गर्नु अब त्यस्तै हो। सहर जाने त जानुहुन्छ कि बजार बस्नु त उतै बसेर पढाउनुहुन्छ। अब गाउँमा बस्ने चाहिँ ला बाटो कुटो कुन हो, दुईवटा बाटो है, तलै होला हौ, अन्त गाह्रो हुन्छ हौ।
साइडमा धेरै घरहरू छैन, हेर्नु सक्नु एउटा दुईवटा छ, उता साइडतिर छ होइन झन्, उता साइडतिर घर छ धेरै, त्यो साइडतिर छैन। मैले एकचोटि दुईचोटि आएको थिएँ, यस्तो हेर्दाखेरि के अरे देख्न सक्नु मैले यो पहाड के अलिक नजिकबाट देखेँ नि ओहो ओहो गरेर चाहिँ, किनकि पहिलेबाट यस्तो हामी तराईमा जन्मेको, तराईमै हुर्केको भएर कि यस्तो धेरै नजिक नजिकबाट यस्तो पहाडहरू देखेको छैन नि त। त्यो भएर यता यति नजिक देख्दा वा चिच्याउनु मन लाग्ने। यो रुख त कति लामो रहेछ। यहाँबाट है जुनमा वहाँ देख्छ, यो साइडदेखि पाण्डवखानी त यहाँबाटै सिधा देखिन्छ। पाण्डवखानी त्यो हो कि उहाँ 0.5 हो, त्यो ठाउँलाई हो साथीहरू, त्यो देख्न सक्नुहुन्छ त्यहाँ घरहरू, त्यो चाहिँ पाण्डव खाने। तर डाइरेक्ट बाटो छैन, हामीलाई जानु त धेरै टाइम लाग्छ नि यहाँ, उता कताबाट घुमेर जानुपर्छ, यो सिधै बाटो नै छैन के, गाडी हिँड्ने बाटै छैन। हो हामी चाहिँ त्यताबाट यस्तो गरेर यस्तरी घुमेर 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 यहाँ आइसक्यौँ। अघि त्यो सिन उहाँ देख्थ्यो हाम्रो अगाडि, यस्तरी हिँडेर आइसक्यौँ। अब चाहिँ अझै पुगेको छैन। यताबाट हिँड्दाखेरि घरहरू नभएर कस्तो घरहरू नभएको जस्तो लागिरहेको, थोरै मात्रै घर। फेरि के अरे यहाँ चाहिँ रिगामा चाहिँ बाघ चाहिँ हिँडिराखेको छ। घाँस काट्न जानेहरूले सुन्नुभएको कि आवाज है जुन। अनि यहाँ सूचना पनि आएको छ कि मर्निङ वाक जाँदा, इभिनिङ वाक जाँदा ख्याल राख्नु होला, बाघ चाहिँ हिँडिराखेको छ भनेर सूचना भएको छ। यहाँ चाहिँ बाघलाई के भन्छ नि, किरा भन्छ जोन, थाहा छ? किरा किरा हामी त सानो सानो किरा भन्छ नि त, तर चाहिँ यहाँ बाघलाई चाहिँ किरा भन्नु हुँदो रहेछ है। ऊ यता झन् कति सानो बाटो रहेछ जुन हामी सही बाटो त आएको छ होला।
त्यो अल्मलिएर लागेको हो कि यहीँ बसिरहेछ।
ओहो हेर्नु त, फर्स्ट टाइम म यता बिर्सिसकेको छु बाटो आएको, पहिला एक दुईचोटि आएको। हेर्नु सक्नु हामीहरू आइसक्यौँ यहाँ चिचिन्द्रा पार्कमा। ठुलो रुख छ है। ए देख्नु नि, यो चाहिँ हो चिचिन्द्रा पार्क। हामीले पिकनिक खाने ठाउँ पनि यही हो है। हामी स्कुलबाट धेरै जस्तो पिकनिक आउने ठाउँ चाहिँ यही हो। देख्न सक्नुहुन्छ यो रुख चाहिँ उहिलेको जिजु बाजेको पालाको देखेको यो 100 वर्षभन्दा पनि पुरानो भइसकेको यो रुख। अनि यो ठाउँको नाम चाहिँ छिचिम्रा किन राखेको भने यो रुखबाट फुलहरू खस्छ अरे के, त्यही भएर यस्तो मान्दैछु म। अनि त्यो फुलबाटको त्यो गरेर चाहिँ छिचिम्रा पार्क, छिचिम्रा राखेको जस्तो नरेशले भन्नुभएको जस्तो लाग्थ्यो, बिर्सिसकेँ मैले। यहाँ चाहिँ ग्राउन्ड छ, फुल गेमहरू खेल्न हुन्छ। यहाँ चाहिँ हामी पिकनिक खान आउँछौँ। ऊ हेर्नु त मेरो स्टुडेन्टहरू यहाँ भएको। ल जामे सक्छौँ, आफ्नो घर देखाउनु लाग्छन् हामीलाई। आऊ तिम्रो उ त्यो बारीतिर जाने खिच्नु ल। आऊ कहाँबाट तिम्रो घर जाने बाटो?
कताबाट जाने?
ल आऊ यता हाई भन। हेर्न लुकेर भाग्न लागेको सक्षम, अङ्कित अनि युनिसा। ल जामिन तिम्रो ऊ बारीतिर जाने क्या हामी, त्यता पनि छ नि। ल है, हामी सक्षमको घरतिर जान लाग्यौँ। यिनीहरूलाई हामीले लुकेर जानलाई। रोनाल्डो, ओहो 7 नम्बर हो रोनाल्डो। ओ बाटो चाहिँ यता रहेछ। अझै पहिला यस्तो बारेको त थिएन जस्तो लाग्यो मलाई। थियो, मैले याद नगरेको रहेछ।
यताबाट रहेछ। ऊ यहाँ त मौरी रहेछ नि त, मौरीको रहेछ। हँ, ए यहाँ पनि रहेछ। यो सबै त्यसको रुख यो हो नि त, अस्ति के फलेको थियो नि निलो निलो चित्राचार्य के हो। हिँड्नुहुन्छ न अगाडि, हिँड्नु न, पुरानो घर रहेछ यो चाहिँ। ए यता त मौरी नै मौरी छ। ए अस्ति हामीले लगेको मौरी यहीँबाट हो क्या? होइन होइन, उहाँहरूकै होला नि त, यो त सक्षमको होइन होला। ओ ओ ओ फुलहरू रोप्नु भयो रहेछ, ह्याङ्गिङ फुल रहेछ त सक्षमको त। बङ्गुर पनि पालेको सक्षमहरूले हो। ए अँ ऊ यहाँदेखि चाहिँ सबै ठाउँ मकै नै मकै छ यतातिर हेर्नु न।
ए भित्र होला हो,
ऊ त्यहाँ
सोनीको फुल रहेछ यो। कसको नाम
ए सोनी भनेर लेखेको रहेछ। खै सक्षमको फुल चाहिँ छैन? ए रहेछ त, अपेक्षाको। अनि यो चाहिँ कसको?
एउटा
इन्द्र ड्याडीको हो? खै मम्मीको त? ए यो मम्मीको रहेछ।
सक्षमले
वा कस्तो राम्रो रहेछ त यो त। यो स्कुलमा लिए पनि त यो फुल।
यही घर
ए यहाँ रहेछ ब्ल्याक यो न। ए सक्षमको यो रहेछ। वा यो सिर्जना लेखेको फुल। के अरे अब मैले सक्षमलाई सिर्जना लेखेको फुल ल्याऊ भनेपछि उ त्यो लिएर आऊ है।
होइन, यति घुम्दै आएको
ए सिस्नो यो चाहिँ भैँसीको लागि।
कहिले आउनु भयो त?
ल सोनीले रोटी हालेको। हाल न, कोदोको रोटी हाल्दो रहेछ ऊ त। ऊ लाइट पनि झन् हेर। जहिले तिमीले पकाउँछौ हो? ए मलाई त आउँदैन, म भन्दा पनि जान्ने भइसकेको छ। ऊ भैँसीले सिस्नो खाँदो रहेछ। ए नस्पतिको तिमीहरूको नस्पति हो? ए फले रहेछ है। अँ अलिअलि फले रहेछ। ए यहाँ पहिला घर थियो कि, यहाँ बस्नुहुन्थ्यो नि पहिला पहिला त। ए सागै साग रोप्नु रहेछ, उहाँहरूले रोपेको?
बाजेले छ यस्तो यो घर बाक्लो बेला छरेको अरे, अनि आफै रोप्नु भएको थियो छरेको।
बापरे। अनि ऊ त्यो भान्टा पनि रहेछ त, ब्रिन्जल।
खुर्सानी पनि रोप्नु।
ए ए मल भएर होला।
अब उसो त्यो कालो अन्डाहरू हुन्छ नि, त्यसो त्यो भएर
अँ सागै साग। यहाँ घर थियो पहिला, यहाँ उक्लै घर थियो।
त्यो भत्किन लाग्छ कि त्यो भनेर अनि भत्काइदिनु रहेछ। अनि झन् राम्रो आयो जस्तो लाग्छ।
भत्काएको।
मैले पनि देखेको थिइनँ।
यो यहाँ बाटो छ नि यताबाट
मैले देखेको थिइनँ, यो बल्ल अस्ति देखेको।
हो।
मैले त अघि पनि देखेको।
यो त त्यो भाजीको साग होइन, के अरे के साग?
यो पार्सेको।
पार्सीको साग। ए कति धेरै साग रहेछ।
पऱ्यो भने देखिहाल्यो, त्यति बेला पऱ्यो त।
हामी अघि आएको बाटो चाहिँ त्यहाँबाट भयो नि, अनि मेन बाटो चाहिँ यता छ ठ्याक्क है। यस्तो छ, हेर्न सक्नुहुन्छ ठ्याक्क यताबाट यहाँ यस्तो गरियो। अनि पानी पर्यो। हामी चाहिँ यता सक्षमको घरमा गएको थियौँ, अनि त्यहाँबाट चाहिँ सक्षम भनेको हाम्रो स्टुडेन्ट है, अनि गएको थियौँ। अनि त्यहाँबाट चाहिँ हामीलाई सागहरू दिनु खै लिनु त जानु त प्लास्टिक। फर्सीको मुन्टाहरू यता देखाउनु न, फर्सीको मुन्टा अनि हरियो खुर्सानी, सिमी, त्यो फर्सीको दानाको अचार दिनुभयो। अनि पानी पऱ्यो कि अब चाहिँ हामी जान्छौँ। यस्तो गरेर अलिक दामी देखाइदिनु हुन्थ्यो। राति पनि भइसक्यो। कति बज्यो होला अहिले? 7 बजिसक्यो होला। अँ 7:30 भइसक्यो। पानी पऱ्यो, पानी पऱ्यो है। अब यत्तिकै भयो मेरो भिडियो। यताको सिन तपाईँलाई देखाइदिनु मन थियो, अब यताको त छोडिदिनु भयो। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। फेरि अर्को भिडियोमा भेट्नेछौँ है। ल हेर्नु यस्तो छ बाटोहरू। यो चाहिँ भर्खर पिचहरू बनाउँदैछ। अनि यहाँबाट चाहिँ यस्तो यताबाट चाहिँ गुल्मीहरू देख्छ क्या, गुल्मीहरू तल तक्सारहरू देख्छ। यस्तो यो बाटो बन्दैछ। ल बाई बाई, बाई बाई भन्नु, Bye bye.
बाई।